दर्शकवृन्द नमस्ते, स्वागत छ यहाँहरूलाई। आउनुहोस्, यही आउँदो 2081 सालको बडा दशैं र त्यो बडा दशैंको 9 दिनको पवित्र र एकदम साधकको लागि अत्यन्तै महत्त्वपूर्ण समय। साधकलाई मात्रै नभएर दर्शकवृन्द, यदि यहाँहरू कुनै समस्याबाट गुज्रिरहनु भएको छ, आर्थिक समस्या, कुनै पनि रोगले गर्दा हुने समस्या, कुनै पनि कानुनी झमेलाको समस्या लगायत सम्पूर्ण समस्या, ती समस्याबाट अब कसरी समाधान प्राप्त गर्ने अथवा कसरी पार पाउने भनेर यहाँले सोचिरहनु भएको छ भने यो नवरात्रि यहाँको लागि अत्यन्तै महत्त्वपूर्ण हुनेछ। म यहाँलाई यो नवरात्रिमा एउटै उपाय बताउनेछु जुन रामबाण उपाय हुनेछ र सोही उपाय गर्नाले यहाँका सम्पूर्ण रोकिएका अड्किएका कामहरू, सम्पूर्ण दुःख कष्ट सङ्घर्षहरू र सम्पूर्ण आर्थिक लगायतका समस्याहरू क्रमशः समाधान हुँदै जानेछ। दर्शकवृन्द, एउटा कुरा यहाँले के बुझ्नु जरुरी छ भन्दा मैले बताएका वा अरू कुनै उपायहरू जुनसुकै उपाय गरेर उपायको भरले मात्रै तपाईँलाई जीवनमा कहिले पनि पूर्ण रूपमा त्यसको प्रतिफल प्राप्त हुँदैन। दर्शकवृन्द, त्यसकारण तपाईँले काम गर्न छोड्नु भएन, मेहनत गर्न छोड्नु भएन, आफ्नो तर्फबाट गर्नुपर्ने जति सम्पूर्ण प्रयत्न यहाँले 100मा 100% गर्नु पर्यो। हो, कहिलेकाहीँ हामीले 100% गर्दा गर्दै पनि हामी सफल भइरहेका हुँदैनौँ, 100% गर्दा गर्दै पनि हामीले त्यसको उपलब्धि प्राप्त गरिरहेका हुँदैनौँ। त्यस्तो अवस्थामा मैले बताउने उपायले यहाँले गरेको कर्म अनुसारको फल छिटोभन्दा छिटो प्राप्त हुने गर्दछ। दर्शकवृन्द, भूमिका लामो नगरिकन आउनुहोस्, यो नवरात्रिमा म यहाँहरूलाई भगवती दुर्गा देवीको साधना गर्ने एउटा सरल उपाय बताइदिँदैछु र सो उपायद्वारा यहाँले 9 दिनसम्म ब्रह्मचर्यमा बसेर शुद्ध आहार गरेर देवीको आराधना गर्नुभयो र तपाईँले मैले बताए विधि अनुसार देवीको मन्त्र जप पाठ गरेर 9 दिनसम्म यति कुराहरू पुरा गर्नुभयो भने अवश्य पनि तपाईँको जस्तो सुकै महाकष्ट भए पनि निवारण भएर जानेछ। दर्शकवृन्द, आउनुहोस्, अब म विधितिर लाग्दैछु। यहाँले घटस्थापनाको दिनमा बिहान उठेर नुहाइधुवाइ गरेर शुद्ध भएर, यदि यहाँहरू जनै धारण गर्ने पुरुषहरू हुनुहुन्छ भने नयाँ जनै फेरेर अथवा बाँकी अरू सबै पुरुष महिलाहरूले शुद्ध वस्त्र लगाएर सकिन्छ भने पञ्चगव्य पान गर्ने, पञ्चगव्य खाने। अब पञ्चगव्य खान सकिँदैन भने अलिकति सुन पानी खाएर आफूलाई शुद्ध बनाउने र त्यस पछाडि यहाँले घटस्थापनाको दिनदेखि नवरात्रि पर्यन्त देवीको आराधना गर्ने। अब देवीको आराधना कसरी गर्ने त भन्दा देवीको आराधना गर्दा सकेसम्म रातो वस्त्र लगाउने अनि त्यस पछाडि तपाईँले आसन पनि कुशको आसन या रातो आसन होस्, यो कुरामा पनि ध्यान दिनुहोला। देवीको आराधना गर्दा यहाँले प्रातःकालमा अथवा बिहान गर्नुहुन्छ भने पूर्व फर्केर, साँझ गर्नुहुन्छ भने उत्तर फर्केर गर्नुहोला। सर्वप्रथम आचमनी गर्ने, त्योभन्दा अगाडि हजुरले आफूसँग एउटा माला राखेको हुनुपर्दछ। अब माला के कस्तो भन्नेतिर जानुभन्दा पनि रुद्राक्षको माला सबै मन्त्र जपहरूमा अत्यन्तै उपयोगी रहन्छ। त्यसकारण तपाईँले रुद्राक्षको माला एउटा 108 दानाको माला पहिले घरमा जम्मा गर्नुहोला। कुशको आसन अथवा रातो आसन, रातो वस्त्रहरू, यी सबै कुराहरू र यहाँले पञ्चपात्रो, यी सबै कुराहरू, पूजाका भाँडाहरू अघिल्लो दिनदेखि नै सफा गरेर धोइ पखाली गरेर शुद्ध गरेर राख्नुहोला र घटस्थापनाको दिन बिहान नुहाइधुवाइ गरेर शुद्ध रातो कपडा लगाएर र शुद्ध आसनमा रातो अथवा कुशासनमा बसेर तपाईँले बिहान सर्वप्रथम देवीको प्रतिमा छ भने देवीको प्रतिमा मूर्ति, छैन भने एउटा देवीको तस्बिर लिएर आउनुहोस् र त्यो तस्बिरमा र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा तपाईँले घटस्थापनाभन्दा अगाडि नै जम्मा गर्नुपर्ने कुरा भनेको एउटा हत्ता जोडी। अब म यहाँलाई स्क्रिनमा एउटा फोटो देखाउन गइरहेको छु। त्यो हत्ता जोडी तपाईँले पूजा पसलमा सर्वसुलभ उपलब्ध हुन्छ, त्यसलाई पनि ल्याइरहनुहोला। एउटा हत्ता जोडी, देवीको प्रतिमा अथवा देवीको तस्बिर। अब देवीलाई कुमकुम अथवा रोली अथवा अबिरले पूजा गर्न सकिन्छ, रातो फुल लगायत चढाएर पूजा गर्न सकिन्छ भने ती पूजाका सामग्रीहरू पनि यहाँले अगाडिदेखि नै जम्मा गर्नुपर्ने हुन्छ। र घटस्थापनाको दिन बिहान उठेर नुहाइधुवाइ गरेर शुद्ध कपडा शुद्ध आसन गरिसके पछाडि तपाईँले लिएर आएको देवीको प्रतिमालाई र हत्था जोडीलाई तपाईँले सर्वप्रथम त हत्था जोडीलाई त यहाँले अलिकति गङ्गाजल मात्रै छर्किए पुग्छ भने यदि प्रतिमा ल्याउनु भएको छ देवीको भने त्यसलाई पञ्चामृतले स्नान गराएर गङ्गाजलले स्नान गराएर शुद्ध बनाउनुहोस् अनि पञ्चोपचार अथवा षोडशोपचारले पूजा गर्नुहोस्। त्यति पूजा गरिसके पछाडि धूप दीप नैवेद्य सबै देखाउनुहोस् र तपाईँले जुन नयाँ माला किनेर ल्याउनु भएको छ त्यो मालालाई पनि गङ्गाजलले अनि पञ्चामृतले अनि शुद्ध जलले स्नान गराएर त्यसलाई पनि अलिकति गन्ध अक्षत पुष्प चढाएर धूप दीप नैवेद्य चढाएर त्यो मालालाई पनि तपाईँले जागृत गराउनुहोस्। र यति गरिसके पछाडि तपाईँले देवीको नवार्ण मन्त्र, नौ अक्षरको मन्त्रलाई नवार्ण मन्त्र भनिन्छ। त्यो नवार्ण मन्त्र तपाईँले 108 पटक त्यही मालाबाट देवीकै अगाडि बसेर जप गर्नुहोस्। र यी सबै प्रक्रिया गर्नुभन्दा पूर्व यहाँले के गर्नुपर्छ त भन्दाखेरि सर्वप्रथम एउटा घिउको दियो बाल्नुपर्छ, आफ्नो बसिरहेको आसन मुनि एउटा कुशको टुक्रा राख्नुपर्छ, 3 पटक आचमनी गर्नुपर्छ र सर्वप्रथम गणेशजीलाई आराधना गरेर गणेशजीको पूजा आराधना गर्ने, त्यस पछाडि भैरवको पूजा आराधना गर्ने, आफ्नो कुलदेवता इष्टदेवताको आराधना गर्ने र बल्ल यहाँले देवीको पूजा आराधनातिर लाग्ने है त। अनि देवीलाई पूजा गर्ने, हत्था जोडीलाई पूजा गर्ने, मालालाई पूजा गर्ने र त्यति गरिसके पछाडि तपाईँले आचमन गरेर फेरि पनि त्यो नवार्ण मन्त्रको सुरुवात गर्ने। अब 108 दानाको एक माला गर्दाखेरि 108 पटक हुन्छ। अब एवं रीतिले तपाईँले दैनिक 9 मालाको दरले है, दैनिक 9 मालाको दरले 9 दिनसम्म गर्नुहोला। अथवा तपाईँले अझ बढी सक्नुहुन्छ भने दैनिक 11 मालाको दरले गर्नुहोस्। 11 मालाको दरले 9 दिनसम्म यसरी मन्त्र जप गरिसक्नुहोस् र प्रत्येक दिन बिहान उठेर एवं रीतिले पूजा गर्ने, घिउको दियो बालेर पूजा गर्ने, आराधना गर्ने, धुपबत्ती गर्ने र आचमनी गरेर मन्त्र जप सुरु गर्नुहोस्। र यी सबै कुराभन्दा पहिलो अझ पनि जान्नुहोस् है, यी सबै कुरा गर्नुभन्दा पहिलो घटस्थापनाकै दिनमा यहाँले जौ तिल कुश लिएर अब सङ्कल्प गर्नु पर्यो। अब सङ्कल्प गर्दा कसरी गर्ने? सके संस्कृतमा गर्ने। अब संस्कृतमा गराइदिने मान्छे हुनुहुन्छ, ब्राह्मण हुनुहुन्छ भने उहाँलाई गराउनु लगाउने। अब गराइदिने ब्राह्मण पनि हुनु हुँदैन, तपाईँलाई संस्कृतमा पनि आउँदैन भने तपाईँले आफूले जुन भाषा बोल्ने गर्नुभएको छ त्यही भाषामा हातमा जौ तिल कुश लिएर अनि सबै भगवानहरूलाई सम्झेर तपाईँले के प्रार्थना गर्नुपर्छ भन्दाखेरि आज म मिति यो मितिको यो महिनाको यो गते यो बारबाट नवरात्रिको प्रारम्भदेखि नवरात्रिको अन्त्यसम्म मेरो यो यो कष्ट यो यो दुःख निवारणको लागि अथवा त्यो सबै बाट मुक्तिको लागि म देवीको आराधना प्रार्थना र मन्त्र जप गर्दैछु र मेरो मन्त्र जपले आराधनाले यो 9 दिन सम्मको साधनाले मेरो सबै इच्छा कामनाहरू पूर्ण हुन् भनेर तपाईँले चाहिँ देवीसँग प्रार्थना गरेर त्यो जौ तिल कुश देवीकै पाउमा लगेर राखिदिनुहोस् अनि बल्ल ती कामहरू पुरा गर्नुहोस्। दर्शकवृन्द, भिडियो अलिकति लामो भयो यहाँलाई बुझाउँदा बुझाउँदै। यति गर्दा पनि यहाँले केही कुरामा अलिकति दुविधा छ भने कमेन्ट गर्नुहोस्, म यहाँलाई फेरि पनि यो विधि बताउन तयार छु। र 9 दिनसम्म त्यसरी गरिसके पछाडि तपाईँले अन्तिम दिनमा विधिवत रूपमा सबै काम गरेर मन्त्र जप गरिसके पछाडि दाहिने हातको हत्केलामा अलिकति जल लिनुहोस् र जल लिइसके पछाडि फेरि पनि पहिलो दिनमा सङ्कल्प गरे झैँ मैले यो मितिबाट यसरी यो कामनाको लागि गरेको सङ्कल्प अनुसार मन्त्र जप पाठहरू मैले सबै गरेर यो सबै मैले देवीलाई नै चढाउँदैछु र देवीकै आशीर्वाद कृपा मिलोस् भनेर तपाईँले देवीको देब्रे पाउको बुढी औँलामा पर्ने गरेर त्यो जल आफ्नो दाहिने हातको कान्छी औँलाबाट खसालेर देवीको पाउमा पारिदिनुहोस्। यति गरिसके पछाडि तपाईँले देवीको 9 दिनसम्म पूजा गरेको प्रसाद ग्रहण गर्नुहोस्। यहाँको मनोकामना छिट्टोभन्दा छिटो पुरा हुनेछ। दर्शकवृन्द, यो अत्यन्तै सिद्ध उपाय हो र धेरैजनाले यसबाट लाभ पनि लिइसक्नु भएको छ। यदि तपाईँहरू पनि साँच्चै भित्री मनदेखि श्रद्धाका साथ यो उपाय गर्नुहुन्छ भने अवश्य पनि यहाँलाई यसको लाभ मिल्नेछ। दर्शकवृन्द, आगामी भिडियोमा म फेरि नयाँ कुरा लिएर आउनेछु। तबसम्मलाई आज्ञा दिनुहोस्। नमस्ते।